तपाईलाई लाग्छ तपाईँ आफ्नो पैसामाथि नियन्त्रणमा हुनुहुन्छ, तर बजार, विज्ञापन र तपाईँको आफ्नै भावनाहरूले तपाईलाई खर्च गर्न बाध्य बनाइरहेका छन्। आज हामी यो भिडियोमा तपाईँको दिमाग कसरी तपाईँलाई नै ठगिरहेको छ त्यो खोल्दछौँ। हाम्रो भिडियोको पहिलो भाग रहेको छ उपभोक्ताको मनोविज्ञान, पुरानो सोच र अहिलेको खर्च। हाम्रा पुर्खाहरू अभावको बेला पनि बाँच्न सिकेका थिए। के पाइन्छ त्यही तुरुन्त लिने अथवा खाइदिने। अहिले पनि त्यो मानसिकता हटेको छैन। जस्तै बजारमा सस्तो सामान पाइन्छ भनेर बिना आवश्यकता वस्तु किन्ने चलन त्यो पुरानो सोचको अपग्रेडेड रूप हो। जस्तै दसैँको बेला 2 दिन मात्र छुट भनेर हामी टिभी किन्ने योजना किन्छौँ र हामीले किन्छौँ पनि। हाम्रो दिमाग अझै पनि पुरानो खतरा र अभावकोमा प्रतिक्रिया दिन बनेको छ। अहिले वस्तुहरूको भरमार भए पनि हाम्रो मानसिकता अहिले नकिने पछि पाइन्न कि भन्ने मानसिकतामा हुन्छ। प्राय व्यक्तिहरू जुनसुकै बिक्री वा अफर देखेपछि त्यो चाँडै नकिने पछि किन्न नसकिने डरले पनि खरिद गर्ने गर्छन्। हाम्रो दुईमा रहेको छ भावनाको शक्ति। जब खुसी लाग्छ केही मिठो खानुपर्छ, जब तनावमा हुन्छ बजार घुम्न जानुपर्छ। नेपालमा धेरैजसो अनलाइन सपिङ राति तनाव हुँदा गरिन्छ, किनभने भावनाले निर्णय गर्ने गर्छ। दुःखको बेला फुडमान्डु वा दराज स्क्रोल गरेर मन बहलाउने बानी छ हाम्रो। अध्ययनले देखाएका छन् कि मानिसहरू 60% खर्च भावनाले प्रभावित हुन्छन्। नेपालमा सम्बन्ध विच्छेद, तनाव वा कामको थकानपछि किनमेल गर्नु इमोसनल रिलिफको रूपमा प्रयोग हुन्छ। तिनमा रहेको छ सामाजिक प्रभाव। तपाईँको साथीले नयाँ मोबाइल किन्यो भने तपाईँलाई पनि चाहिन्छ जस्तो लाग्दैन। त्यो चाहनाको जड सामाजिक तुलना हो। नेपालमा पनि ब्रान्ड देखाएर स्ट्याटस देखाउने ट्रेन्ड बलियो हुँदैछ। तपाईँ जागिरी हुनुहुन्छ अथवा चाहिँ व्यापारी हुनुहुन्छ, मोटो रकम अथवा तलब आउँदा बित्तिकै नयाँ स्मार्टफोन किन्ने अथवा चाहिँ नयाँ लुगा किन्ने चाहिँ होडमा हुनुहुन्छ। फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरूले पनि सामाजिक तुलना अझ बढाउने गरेका छन्। आउनुहोस् सुरु गरौँ भाग 2, आकस्मिक खर्चको मनोविज्ञान। यसमा छ 1, तुरन्त सन्तुष्टि खोज्ने बानी। मानव मस्तिष्क तत्काल खुसी खोज्छ। मोबाइल, ग्याजेट्स, नयाँ लुगा यी सबैले एकछिनका लागि डोपामाइन दिन्छ, तर त्यसपछि के हुन्छ? बचत। तलब आउन साथ अनलाइन साइटहरूमा चाहिँ सामान किन्ने र एक हप्तापछि चाहिँ नचाहिएको महसुस गर्ने हामी। बच्चा बेला सानो मिठाई वा पुरस्कार तुरुन्त पाउनु हाम्रो मस्तिष्कमा सेट हुन्छ। त्यसैको परिपक्व रूप अहिले अनलाइन अर्डर वा अचानक किनमेललाई लिइने गरेको छ। दुईमा छ बाहिरी सङ्केतहरू अथवा एक्सटर्नल इन्भाइरोमेन्ट। हाम्रो नेपालमा म्युजिक, पसलको साज सजावट, सुगन्ध सबैले किनमेल गर्न मनोवैज्ञानिक दबाब दिन्छ। एम्बियन्स मार्केटिङ नामक रणनीति प्रयोग गरेर म्युजिक, गन्ध, बत्तीले ग्राहकहरूलाई आरामदायक महसुस गराएर खर्च गराउँछ। जस्तै काठमाडौँको ठमेलमा हिँड्दा सुगन्धित मोजा, चिल्लो बत्ती र बाई वान गेट वान जस्ता अफरहरूले मन झस्काउँछ र किन्न चाहिँ मनोवैज्ञानिक दबाब दिएको चाहिँ मानिन्छ, किन्न प्रोत्साहन गर्छ। भाग 3, आउनुहोस् अब जानौँ खर्च निर्णयमा प्रभाव पार्ने मानसिक चालहरू, जसमा एकमा रहेको छ फ्रेमिङ प्रभाव। एकै कुरा फरक तरिकाले भन्नाले निर्णय फरक हुन्छ। जस्तै 10% बोसो लेखे डर लाग्छ, तर 90% फ्याट फ्री लेखे मन ढुक्क हुन्छ। एउटै उत्पादन buy one get one free भनिँदा बढी आकर्षित हुन्छौँ, जबकि त्यो मूल्य पहिले नै दोब्बर गरिएको हुनसक्छ। बाई मोर सेभ मोर जस्ता नाराले पनि हामीलाई आवश्यकताभन्दा बढी किन्न बाध्य बनाउँछ। एक पसलमा 10 रुपियाँ छुट लेखेको छ, अर्कोमा अब मात्र 40 रुपियाँ, मानिसले दोस्रो रोज्छ। दुईमा छ एङ्करिङ बायस। पहिले देखिएको मूल्यले तपाईँको दिमागमा सही मानक बनाउँछ। जस्तै पहिले देखिएको टेबलको मूल्य 25,000 छ, अर्को 15,000 छ, हामी दोस्रो रोज्छौँ, तर त्यो पनि हाम्रो बजेटभन्दा बाहिर हुनसक्छ।
नेपालको सन्दर्भमा फर्निचर पसल वा या ग्याजेट स्टोरमा यस्तो प्राय पाइन्छ। तेस्रो छ कन्फर्मेसन बायस। तपाईँ जे चाहनुहुन्छ त्यसैलाई समर्थन गर्ने कुरा मात्र खोज्नुहुन्छ, नकारात्मक कुराहरू नदेखे चाहिँ गर्नुहुन्छ। हाम्रो सोच मिल्ने रिभ्यू पढ्दा वास्तविक समस्या हुनसक्छ। नेपाली ग्राहक प्राय आफूसँग मिल्ने युट्युबरको कुरा मात्र सुन्छन्, जुन ब्रान्डसँग एफिलिएटेड पनि हुनसक्छ। आउनुहोस् भाग 4 जान्ने कोसिस गरौँ सचेत खर्चका उपायहरू, जसमा छ 1. आत्मजागरुकता। किन किन्दै हुनुहुन्छ? तनावमा, जलनमा अथवा एक्लोपनमा। त्यो थाहा पाएपछि मात्र तपाईँले सचेत निर्णय लिन सक्नुहुन्छ। बिहानै उठेर सबै खर्चहरू लेख्ने बानीले तपाईँलाई दिनभर कहाँ ध्यान दिनु छ भन्ने कुरा थाहा दिन सक्छ। तपाईँको दीर्घकालीन रूपले मनोबल बढाउँछ। 2. बजेट बनाउने बानी। बजेट बनाउनु भनेको पैसा बाँध्नु होइन, यो स्वतन्त्रताको उपाय हो। महिनाको खर्च डायरी राख्ने बानी पहिलो महिना गाह्रो लाग्छ, तर पछि आफै रमाइलो हुँदै जान्छ। 50-30-20 नियम, 50% आवश्यकता, 30% इच्छा र 20% बचतको अभ्यास गर्दा पैसा स्वत व्यवस्थापन हुन्छ। 3मा रहेको छ वैकल्पिक खुसीको स्रोत। लुगा वा सामान किनेर भन्दा साथीभाइ भेटेर गफ गर्दा वा पढाइमा ध्यान दिँदा खुसी दीर्घकालीन हुन्छ। खर्च गरेर प्राप्त हुने खुसी क्षणिक हुन्छ, तर सम्बन्ध, कला, हिँडडुल, सृजनात्मक कामबाट आउने खुसी दीर्घकालीन हुन्छ। आउनुहोस् जान्ने कोसिस गरौँ व्यवहारमा उतार्ने उपायहरू। 1. 24 घन्टाको नियम। नचाहिने सामान किन्नु अघि 24 घन्टा रोक्ने बानीले अनावश्यक खर्च घटाउँछ। 80% मानिसले भनेका छन् कि 24 घन्टापछि उनीहरूको किनमेलको निर्णय परिवर्तन हुन्छ। 2. सकारात्मक बानीहरू बढाउने। खर्च नगर्दा पनि आफूलाई पुरस्कार दिन सकिन्छ, जस्तै आफूलाई फुर्सद दिनु, मनपर्ने पुस्तक पढ्नु। एटिएमबाट नगद निकालेर खर्च गर्दा ज्यादा सोचिन्छ। सानो बचतलाई उत्सव बनाउनुहोस्। महिनाको एक दिन नो स्पेन्ड डे राख्ने चलनको प्रचार बढ्दो छ। 3. सचेत खर्चको फाइदा। धेरै खर्च नगरेको आत्मसन्तुष्टि, त्यो नै मानसिक शान्ति हो। यथार्थमा मानिसहरू 10% मात्र बचत गर्न सके भविष्य राम्रो बनाउँछ। सचेत खर्चले परिवारको आर्थिक अवस्था सुधार्नुको साथै मानसिक स्वास्थ्यमा पनि ठुलो सकारात्मक असर पार्न सक्छ। बजार तपाईँको दिमाग बुझ्न लाखौँ खर्च गर्ने गर्छ। अब तपाईँले पनि आफ्नो सोच बुझ्न थालेको छ। अर्को पटक खर्च गर्न अघि सोच्नुहोस्, यो मैले चाहेर हो कि मेरो भावना बोल्दैछ। अब तपाईँ आफैसँग सोध्नुहोस्, किनमेलले तपाईँलाई खुसी दिइरहेको छ या डिप्रेसन लुकाइरहेको छ? साथीभाइसँग यो भिडियो सेयर गर्नुहोस्, किनकि यो कुरा हामी सबैका लागि हो। सचेत खर्च गर्नुहोस्,